जय मसीह साथीहरू, गुड मर्निङ। आज फेरि पनि आइतबारको दिन यसरी म बारीमै काम गर्दैछु। बारीमा काम भन्दाखेरि पनि सिमी पाकेछ र हाट लाने भनेर चाहिँ बहिनीले भनेर म चाहिँ बारीमा आएको छु टिप्नुको लागि, सिमी टिप्नु। र आज आइतबार सिमीहरू टिपेर छिटछिटो काम गरेर चाहिँ म चर्च जानेछु। हेर्नुहोस् न मेरो बारीमा काम गर्ने ड्रेस। यो ड्रेस लाउँछु, त्यहाँबाट तै म बारीमा पस्छु। अब चाहिँ म सिमी टिप्नु पर्यो भनेको साथीहरू, सिमीहरू पनि तपाईँहरूलाई देखाउने छु। सिमीहरू चाहिँ यसरी फलेको छ साथीहरू, हेर्नुहोस् न सिमी। बाल्टी भरिन आँट्यो साथीहरू, टिप्दैछु। हेर्नुहोस् न साथीहरू, यहाँनिर चाहिँ अलिकति जग्गा थियो, अन्त यसलाई चाहिँ गोडेर मैले यहाँनिर चाहिँ हाइब्रिड रोपेको छु, काँक्रा रोपेको छु साथीहरू। हेर्नुहोस् न साथीहरू, अब खुर्सानी रोप्नुको लागि बाँझोहरू खने, अन्त मलहरू पनि बोकिराखेको छु। यो पालाङ्गी साग, रातो पालाङ्गीको बिउहरू पनि जग्गा जग्गा राखेको छु। यस्तोहरू मास्यो भने फेरि बारीमा पालाङ्गीहरू उम्रिँदैन, त्यो भएकोले गर्दा हेर्नुहोस् न, यी जग्गा जग्गा पालाङ्गीहरू पनि राख्नु पर्यो। अन्त यो सुपारी पनि रोपेको छु साथीहरू, हेर्नुहोस् न। त यहाँ चाहिँ खोर्सानी रोप्नुको लागि बाँझो खनेर पनि मल बोकेर रेडी गरिराखेको छु। यस्तो छ साथीहरू, हेर्नुहोस् न साथीहरू। काँचो मल भएकोले गर्दाखेरि मैले खोर्सानी चाहिँ यसरी रोप्नु पर्यो भनेर यस्तो गरेको छु हौ साथीहरू कि। पहिला बाँझो मारेर त्यहाँदेखि माथिबाट मल छरेँ, त्यहाँदेखि सोत्तरहरू लगाएर अब चाहिँ म यहाँ खोर्सानी रोपिदिउँ भनेको बिचबिचमा चाहिँ यसरी। काँचो मल त फेरि पुर्नु भएन भनेर नि अहिले नयाँ मलहरू पनि सब्जीहरू रोप्दा रोप्दा सबै सकिसक्यो भनेर नि साथीहरू कि। सोत्तर सर्ने चाहिँ हामी दुई बहिनी र म साथीहरू सक्यौँ। अब चाहिँ खोर्सानी रोप्नु मात्रै छ बाँकी। हेर्नुहोस् न साथीहरू, जग्गाहरू बनाइवरी हो, बाक्लो चाहिँ भयो होला। खोर्सानी यसरी रोपेँ त मैले, बाँझो खनेर मल लगाएर सोत्तरहरू लगाएर त्यहाँ बिचबिचमा चाहिँ खोर्सानी रोपिदिएको छु हो। यसरी उयो कुखुराहरूले पनि नखोर्सिने भनेर, तर पुरा बाक्लो भएको छ। यस्तो छ जग्गा जग्गा चाहिँ हाम्रो यो पालाङ्गीको बिउहरू पनि राखेको छु। यो बिउहरू पनि छैन भने फेरि अर्को वर्ष खानु पाउँदैन। यस्तो छ, यसरी रोपिदिएको छु। मसिनो पनि छ बिउ कि, तर पनि बाक्लै रोपिदिएको छु।